यही सोचमा जाके मेरो बिकोस् भनेर, बुझिस्?
बच्चा के खाना खुवाना, होमवर्क कराना, स्कुल पठाना।
किन सक्दिनँ र, किन सक्दिनँ नि?
हेर्छु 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 त।
ए मलाई च्यालेन्ज गर्दैछ यार।
जसो बेसान दो बाबु सुन त ल। साथीहरू कतिखेर बिक्छ हौ, मलाई त अल्छी लागिसक्यो। लसुन बाँकी नै छ। साथीहरू हटिया पुगिसके, ठाउँ चाहिँ भेटिसकेको छ। यता चाहिँ सुपाली आएको छु साथीहरू, सुपाली छ तिहारमा नयाँ नयाँ सबै। हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान उठिसकेको छु आज। अहिले कति 6, 5, 5:30 बजेको छ। किनभने म हटिया जाँदैछु आज बिहान बिहान, तिहारको हटिया। तिहारको हटिया हो नि त, त्यही भएर छिटै जानुपर्छ, सामान बेच्नु छ। त्यहाँ गएपछि ठाउँ भेट्दैन, त्यही भएर म रेडी हुनु सफारी आइसकेको छ, मैले सामान लादिएको छु। म चाहिँ रेडी हुन आँटेको छु। आन्टीहरू रेडी भइसक्नु भयो। छिटो छिटो
है। सो गाइस हेर्न सक्नुहुन्छ अहिले अस्मिता 5:30 बजे उठिसकेको छ होइन। सो अब अस्मिता चाहिँ आज हरैचा हटिया जाँदैछ। उहाँ चाहिँ अस्मिताले चाहिँ आज लसुनहरू बेच्ने छ घरको लसुन, किनभने अस्मिताको घर त अब गाई यतातिर त किसान हो। सो अस्मिता आज लसुन बेच्ने छ, धनियाँ बेच्ने छ होइन। धनियाँ भन्नाले फलाको धनियाँहरू, त्यस्तो पात धनियाँ होइन। सो अस्मिता अहिले काकीहरूसँग हरैचा जाँदैछ गाइस। मौसम हेर्न सक्नुहुन्छ एकदम अहिले चाहिँ अँध्यारो नै छ, हेर्न सक्नुहुन्छ। उज्यालो त भयो हुन आँटेको छ, तर त्यस्तो खासै उज्यालो भएको छैन होइन। र यो हटियामा चाहिँ बिहानै गयो भने नि जति छिटो गयो त्यति छिटो बिक्छ, अनि दाम पनि उत्तिकै छिटो अलिकति बढी पाउँछ अरे क्या। सो त्यसले गर्दाखेरि चाहिँ बुढी चाहिँ एकदम यति बेला चाहिँ एकदमै अँध्यारो टाइपमै गइरहेछ होइन। सो सफारी बाहिर आइसकेको छ। अनि अस्मिता आज काकी उसको ठुलो मम्मीहरूसँग जाँदैछ। हुन त मैले भनेकै हो बाइकमा जान्छस् भने हिँड, म पुर्याइदिन्छु होइन, म पुर्याएर आइहाल्छु, बाबुलाई म राखिदिन्छु। सो उसले चाहिँ भनौँ होइन विजय त्यस्तो गर्नु नगरौँ भनेर, तिमी चाहिँ बाबुलाई मजाले स्कुल पठाइदिनु, म चाहिँ ढिलो सुस्तो गरेर आउँछु मजाले बेचेर, प्लस तिहारको सपिङ गरेर आउँछु अरे क्या। अब तिहारको सपिङ भन्नाले त्यही त हो नि गाइस, नाङ्लो झाडु अनि तेजपत्ताहरू अनि अरू अझै के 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 चाहिन्छ होइन। सो यो बच्चा पनि आज यति छिटो उठ्यो नि, अब चाहिँ यसलाई कसरी फकाएर चाहिँ राख्नु म त्यही सोचिरहेको छु क्या। बाबुलाई थाहा छैन क्या, बाबुलाई थाहा छैन कि कहाँ गइरहेछ भने। नानीले के भन्दै हुनुहुन्छ हेर त नानीले। आमामामा
दिदो गर्मी हो दिदो
के दिउँसो के भनेर जाँदैछस् मलाई? के विजयमा 2 घन्टामा आउँछु बेचेर,
नै बिक्री त मर सब छ कि दिदी कि सस्तामा।
सस्तोमै दिइहाल्नु नि अलिकति। बेच्ने बेलामा त्यसरी भन्नु हुँदैन हौ कि बिकेन भने के गर्नु भनेर। यही सोचमा जा कि मेरो बिकोस् भनेर, बुझिस्? हो
बेचिए त ऊ लामो कि।
बेचेरै आउन भन्दै हुनुहुन्छ, सस्तो भए पनि है हजुरबुवाले त्यसरी फर्काएर नल्याउनु भन्दै हुनुहुन्छ क्या। घुमाएर नल्याउनु, बरु बेचिदिनु, सस्तो महँगो जे भए पनि। हामी बाइकमा जाने बाबु ल। ममालाई जाने देऊ, हामी त बाइकमा जाने, बाइकको चाबी सँगै राख ल। ल छिटो छिटो गर बुढी, छिटो गर, छिटो गर। झन् हाम्रो प्लान थियो कि बाबु उठ्दैन होला, उसलाई चाहिँ पठाइदिन्छु, तर यो पनि उठिसक्यो। हामी बाइकमा जाने बाबु।
देखो दाजु बच्चा के खाना खुवाना, होमवर्क कराना, स्कुल पठाना।
के किन सक्दिनँ र, किन सक्दिनँ नि?
हेर्छु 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 त
ए मलाई च्यालेन्ज गर्दैछ यार
हेर्छु।
बाबु। पहिला ब्रस गर्ने हामी अनि जाने, नभए हाम्रो मुख गनाउँछ क्या। तेरिका चुपचाप उठ्नु पर्छ नि। मैले अस्मितालाई अघि 5 बजे उठाइदिएको होइन, ऊ सुतेर बस्थ्यो, अब 5:30 बजे उठिसक्यो, कस्तो हुँदैछ हेर त।
दे हमाइ न मोबाइल
लगिहाल न, छिटो छिटो गर है बुढी। पैसा भयो भने यो सपिङ गरेर आइन भने अनि मलाई भन्नु, हामी पनि जाने। किन यति रोको, हामी पनि जाने नि।
आइछि पैसा दे, पैसा दे।
सबै आउनुभयो छिटो। ए बेचेर पैसा हुन्छ त अनि के?
ए त सफारी बेला दिइरहन्थेँ म आइ त घुरा घुरा
हामी बाइकमा जाने हौ। सामानहरू खोइ अस्मित?
लादी देल के त
ए लगिहाल्नु हो।
चौतरा छ कि।
बेचेर आज टन्नै पैसा हुन्छ कि ब्यागलाई पैसा लान्छ पनि। अब हामी बाइकमा जाने कति रोको यो बच्चा?
एटिएममा ले एटिएममा ले।
आया। अँ, एटिएम चाहियो मलाई।
कम दुईटा पैसा निकाल्नु ए के हो?
They ATM.
मतलब
ए, ब्याग पनि लग्छ, पैसा पनि लग्छ, अनि म चाहिँ के ठनठन गोपाल।
100 टका छ। उता म त बाबा हामी पैसा सामान हेले दिछन् कारण छौ यार मेकअप नै करे कि नै हेती।
ल ल। ए, छिटो गर न, सबैजना आइसक्नु। हामी बाइकमा जाने।
ए यो प्रोमा खेल्ला त नगरी छ नगरी।
के? ल ल। सानो ब्याग चाहिँ किन लग्नु फेरि?
पैसा गुना ढोरी ल मलाई।
ल मोबाइल।
जसो बिहा बाबु सुन त ल।
हामी बाइकमा जाने, हामी बाइकमा जाने।
बिजुली। साथीहरू, हटिया पुगिसके, ठाउँ चाहिँ भेटिसकेको छ। यहाँ मेरो सामान त्यति। अब कतिखेर बिक्ने हो थाहा छैन। साथीहरू, धनियाँ बिकिसक्यो, लसुन बाँकी छ यो बोराको।
17 टका का छु लोकना।
अरू सामान बिकिसकेको छ, लसुन बाँकी छ, लसुन आधी बिकिसकेको छ, आधी बाँकी छ। कतिखेर बिक्ने हो, यति भिड छ कि साथीहरू के भन्नु। साथीहरू, कतिखेर बिक्छ हौ, मलाई त अल्छी लागिसक्यो। लसुन बाँकी नै छ। साथीहरू, मेरो लसुन बिकिसक्यो, अब घर जान्छु। बाबु रुको रुई छ, बाबु फोन गरिरहेछ, विजय रुँदैछ कि छिटो आऊ भनेर। अब अलिकति सानो लसुन बाँकी छ, 4-5 किलो जति। अब कतिखेर बिक्छ अनि घर जान्छु। बाप्रे, यो हातमा पुरै लसुनै लसुनको छ भगवान्। अब बिक्छ अनि सपिङ गर्छु हल्का अनि घर जान्छु। साथीहरू, सबै सामान बिकिसक्यो, अब हामी चाहिँ सपिङ गर्न जाँदैछौँ हटिया। के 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 चल कुनमा के छ? तिहारको सामान लिनु छ, खोइ के के लिनु छु। हम लाग्ने 50 टका दुन लसुन आयो 2 किलो लसुन ना छुमाना। हाँ, 120 टका। यता चाहिँ सुपाली आएको छु साथीहरू, सुपाली साथीहरूमा नयाँ नयाँ सबै। त्यहाँ कति ल है चन्द हो छ एकटा उ लेबे झाँट then एउटा पसिन परे ठुलो मम्मीलाई पसिन।
पसिन नहीं करे साग उनका ले
छुम्मा नै दिएको दामबाट हेर्दै सुपाली आएको छु साथीहरू। तिहारमा सबै नयाँ नयाँ चाहियो नि त। साथीहरू, हटिया सटिया सिद्धियो, सामान त मैले किनिसकेँ, तपाईँलाई देखाउन पाइनँ, भिड थियो। अब घर जाँदैछु, सफारी पनि आयो। अब हामी सफारी चढ्छु। म थाकिसकेँ हिँड्दा हिँड्दा, अब म घर जाँदैछु। यता बस्छु, सफारीमा बस्न आएँ साथीहरू। त्यो मान्छे कहाँ कहाँ आन्टीहरू कहाँ जानुभयो, आन्टी सामान किन जानुभयो होला। म त सफारीमा बसिरहेको छु। यहाँ मेरो साथीहरू हेर्नु कति धेरै सामान किनेको छु। तिहारकै पनि बाँकी नै छ, आधी तेतरियामा किन्नुपर्छ। यहाँ सिधिसक्यो। ठुलो मम्मी अब घर सफारीवाला यहाँ सफारीमा बसिसकेको छु। अब जान्छु हामी घर। यहाँ हेर्नु साथीहरूलाई चाहटिया यस्तै हो। भोक लागेको छ साथीहरू, भोकै छु, के खानु खानु, 12 बजिसकेको छ। कस्तो भोक लागेको छ। अब बाबु रुँदै थियो अरे, स्कुल जानै मानिरहेको थिएन, मामु आउँछ मामु आउँछ, दिमागै खराब। हटाएपछि फेरि बिक्दैन, के गर्ने। चाहिँ हामी चाउमिन खान आएको साथीहरू, भोकले।
पानी दामे बता पानी।
चाउमिन खान आएको छु हामी भोकले, 12 बजिसकेको छ। अब घर जान्छु। साथीहरू घर पुगिसक्यौँ, गर्मी बाफ्रे।
यहाँ हेर्नु सामान, तिहारको सामान के केले म देखाउँछु। मैले हाटियामा देखाउनै पाइनँ तपाईँहरूलाई, किनभने भिड यति थियो कि कहाँ कहाँ म भिडियो लिनु। त्यही भएर म घर आएर देखाउँछु तपाईँहरूलाई मैले के के सामान किनेँ। सबै पैसा सक्यो साथीहरू तिहारकै सामानमा। जति बेचेँ नि त्योभन्दा नि बेसी नै बेसी पैसाको सामान, घरबाट जति पैसा ल्याएको थियो त्यो पनि सिध्याएर सब थोक सिध्याएर आएँ। हेर्नु साथीहरू, देखाएको के सामानमा बाबुलाई जम्मा दिएको थिएँ मैले हाफ प्यान्ट र भेस्ट। यहाँ यति सामान ल्याएको छु नि साथीहरू। ओहो सामान यहाँ हेर्नु, झोलाको झोला सब पैसा सिधियो यसमा। यता नयाँ सबै छ, सबै पैसा सिधियो साह्रै ढन ढन। केही पनि खाएको छैन, भोकले मरिरहेको छु। चाउमिन किन्न त बाटोमा किने कि अब अहिले भातसँग खान्छु चाउमिन र भात। मम्मीले खोइ के के खाना पकाउनु भयो, अब हेर्छु अनि खान्छु। अनि मम्मी बाबु एकदम खानु अब त किन स्कुल पठाएको क्या कान्छ है, रोइरहेको थियो उसलाई। अब के गर्नु त, बिकिरहेको थिएन मेरो सामान, जे छिटै आउँछु। अब फेरि साथीसँग गयो भने अब मेरो बिको भने साथीको बिकेन भने एक्लै कसरी घर आउनु। आज मात्रै हो, अब भोलिदेखि त होइन। बाफ्रे गर्मी, अब चाहिँ खाना भोकले मरिरहेको छु, खाना खाएँ। के भन्छ उता त होटल अघि गएको थिएँ कि, तर खाइनँ, प्याक गरेर ल्याएँ, चाहिँ घरमा खान्छु, त्यही भएर मैले प्याक गरेर ल्याएको छु। खाना चाहिँ के के खाँदैछु हेर्नु साथीहरू मेरो खाना, दाल भात च्याउ सिङ्गौडा, अनि यहाँ मम्मी पनि अहिले खानुहुँदैछ। यहाँ मटर आलुको झोल हो नि खाने, त्यहाँ चाउमिन। हाम्रो खाना चाहिँ यस्तो हो। यहाँ हेर्नु हाम्रो खाना यस्तो हो साथीहरू। मम्मी खाने उता हाम्रो दिएको जान त उसले। किन च्याउ यति नै लिनुभयो? मेरो मम्मीलाई च्याउ मिठो लाग्दैन। कसले पकायो मम्मी? ज्वाइँले? विजयले ज्वाइँ ककरा खानु त विजय खानु कि? ए ल खा। मिठो लाग्दैन मेरो मम्मीलाई च्याउ। मेरो मम्मीलाई घरको च्याउ मात्रै मिठो लाग्छ, किनेको चाहिँ बजारको च्याउ मिठो लाग्दैन साथीहरू। लिनु न यो मटर झोल ले नि, हाम्रो त जान्दे काम यति ढिलो भात खेछ कुन खेलाइ चाहिँ चिया? ए चिया बिस्कुट खानुभयो होला, त्यही भएर अहिले भात खानु हुँदैछ 12-1 बजे। अनि भन्दैछु किन यति ढिलो, बाफ्रे। यहाँ हेर्नु साथीहरू मेरो खाना, म त यस्तै खान्छु साथीहरू। केही मन परेन भने केही तरकारी भुजिया ल्याउँछु, त्यो भुजियासँग खान्छु। यहाँ हेर्नु साथीहरू, यसरी खानुपर्छ। मैले छोला ल्याएको थिएँ नि त, सिङ्गौडा र आलु मटर। यहाँ अलिकति मटर लिन्छु। ए बा हो नि मटर रातो बेला लाग्यो नि त। नै च्याउहरू मलाई लिनु भन्दैछ। नै लो न त्यहाँ छ नै लो मे। अब मेरो खाना भयो रेडी। नै लो किन गर्छ साइडमा राख्ने नै के भयो त, हम राखेको। साथीहरू बाबु पनि आयो। ओहो बाबु किन रुको बिहान? के मेलो उता होइन, त्यो नानीको माथिमा राखिदिएको छु। मैले के के ल्याइदिएँ? यो के हो? यो डलियर कटहर हो। मेरो खाने ब्याग खोल्ने पहिला। कम कानुसले बोल्त किन रोको? हटिया गई छ, हामी हटिया गएछन् त कम कानुस्। ए यहाँ हेर बाबा अपी बाबा खोइ
बाबा हम तोरा माई तोरा के लेवे गेलु सन
सफारी वाला लेखो देखाइ।
काम।
चप्पल साइड, चप्पल बाबु साइड। खाऊ, मिठो छ। किन रोको भन त? स्कुल किन नगएको? किन रोको? मम्मा जाने, मम्मा जाने। ओहो, तामिन पनि देऊ त, तामिन पनि खाने? हेर तामिन, इ तामिन कति बेसा दिए कि? अब सब दिन स्कुल जाए कि? सबै दिन स्कुल जाने कि? खाऊ। अब नरुने कि? म हटिया गएपछि नरुने कि? कि रुने? फेरि जाम हटिया? किन? ल खाऊ, खाएपछि म तिमीलाई ड्रेस देखाइदिन्छु ल। ल साथीहरू, विजय आइसक्यो। यत्रो राति खोइ कहाँ गएको थियो मलाई थाहा भएन। दुबी गएको त होला सायद, मलाई त थाहा छैन कहाँ गएको थियो। अहिले आयो, म सोध्छु कि बाबुलाई स्कुल पठाएर कहाँ गएको थियो। अहिले आएको छ पक। ए बाबुलाई स्कुल पठाएर कहाँ आफू कहाँ गएको थियो साथीहरू, मलाई त त्यो पनि थाहा छैन। अहिले कति 6 बजे आयो घर। कस्तो लाग्यो?
यहाँ हेर्नु गाइस,
कस्तो लाग्यो एक्सपिरियन्स?
म भन्दैछु नि,
यतापट्टि हौ,
बन्द गर्नु यो क्यामेरा नि अगाडिको भन्दा पछाडिको क्यामेरामा बनाऊ न हौ।
कस्तो लाग्यो? होस् न, केही हुँदैन। कस्तो लाग्यो?
सो गाइस होइन, बच्चालाई खाना पकाएर, बाबुलाई रेडी गरेर, बाबुलाई खुवाएर, टिफिन बनाएर, टिफिन उसको प्याक गरेर, उसलाई चाहिँ होमवर्क गराएर स्कुल पठाउन is very tough.
टिफिन बनाएर
This is not my cup of tea. म सक्दिनँ।
कस्तो लाग्यो?
अस्मिताले कसरी समाते,
होमवर्क पनि गराएन साथीहरूको, यस्तो पा हुन्छ कहीँ? होमवर्क गराउनै बिर्सिहाल।
अस्मिताले कसरी गराउँछ, कसरी सक्छ, ह्याट्स अफ, ह्याट्स अफ।
म खाना पकाउँछु, बाबुलाई स्कुल पठाउँछु, होमवर्क गराउँछु।
म सक्दिनँ। आज एक दिन गरेँ, मेरो त गाइस घिउ नै निस्क्यो मेरो।
कस्तो लाग्यो? मलाई के भन्छ, दिनभरि के गर्छ घरमा? जब एउटा बाबुलाई स्कुल पठाउन सक्दैनौ के गर्छौ? केही त कामै हुँदैन घरमा, त्यही घाँस काटो बस्यो।
सो गाइस हो यार, हो यो
फेरि स्कुलबाट आयो घरबाट, उसलाई खाना खिलायो।
श्रीमतीहरूलाई चाहिँ मान्नै पर्छ, वाइफहरूलाई चाहिँ मान्नै पर्छ। उनीहरूलाई चाहिँ आफ्नो बच्चाले कसरी यसरी यतिको गर्न सक्छन्। Hats off, hats off, hats off.
बाबुलाई मैले ड्रेस दिएँ बाबुलाई।
बाबुलाई ड्रेस, कुन ड्रेस?
हाफ प्यान्ट र भेस्ट।
ओहो, अनि आज चाहिँ धनियाँ बेचेर लसुन बेचेर के त्यही किनेको हो?
हाफ प्यान्ट होइन, त्यो हजुरबाले दिनुभयो पैसा, भत्ता पैसा
ए अस्ति 1000 रुपियाँ दिएको? ए 1000 कति चाहिँ पऱ्यो ड्रेसको?
1000।
1000 रुपिस। ओके। सो गाइज हामीलाई त तिहार लागिसक्यो र यता उता कुद्दा कुद्दै सामानहरू किन्दै घरद्वार चिटिक चाटिक पर्दा पर्दै हाम्रो दिन बितिरहेछ होइन।
कहाँ गएको थियो हेर्नु साथीहरू, मलाई त थाहा पनि छैन कहाँ कहाँ जान्छ, अहिले आउँछ।
सो आजको
डेटिङ सेटिङमा गयो के फेरि?
हो। सो गाइज आज चाहिँ अस्मिता हटिया गएकी थिए तिहारको खर्च निकाल्नलाई होइन। सो
कति सामान ल्याएँ मैले? 4000को सामानै ल्याएँ होला तिहारको।
त्यही त तिहारको खर्च निस्किहाल्यो।
त्यो के भन्छ दियासिया, मोमबत्ती, पापड भयो, त्यो सुप्पा भयो, यो के भन्छ झाडु, नाङ्लो सुप्पा, अनि के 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 ल्याएँ, के के ल्याएँ।
झाडु नाङ्लो सुप्पा नाङ्लो गाइज होइन, धेरैजनाले नबुझ्न सक्नुहुन्छ होइन। सुप्पा भनेको नाङ्लो हो।
अब पालो विजयको रसभरि फुल किन्ने डिब्बा।
मेरो चाहिँ के नि हो गाइस, तिहारमा चाहिँ यस्तो रसभरीहरू बुनियाहरू चाहिँ पकाउनु पर्छ है। मलाई चाहिँ जलेबी पकाउनु मन छ, यसपालि जेरी पकाउनु पर्छ। के थाहा राम्रो पनि हुनसक्छ।
नो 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 भयो रसभरि।
सो ओके गाइस, रात भइसक्यो होइन। सो अब म पनि गलेको, निकै गलेको छु। सो म चाहिँ अब गएको फ्रेस हुन।
कहाँ गयो साथीहरू, मैले त्यो पनि थाहा छैन। मेरो बुढा हेर्नु साथी, यस्तो यति छुट पनि बुढाले दिनु हुँदैन।
सो ओके गाइस, म अब छुट के छुट ए यो स्याम्पू किन्न गएको थिएँ, सनसिल्क।
के छुट? स्याम्पू किन? अनि म हटियादेखि आएकोदेखि हेरेकै छुइनँ, फोन लाग्दा नि लाग्दैन साथीहरू, गलिसके।
ल ल ल म गलिसकेँ है, यस्तो कुरा नभन, म गएको अब
ल इन्ड गर्नुपर्छ आयो।
इन्ड गरिदेऊ न त नि हाम्रो साथीहरूलाई गुड नाइट, ह्याप्पी तिहार एडभान्समा। र तपाईँहरूलाई तिहार कतिको लाग्यो? हाम्रो चाहिँ लागिसक्यो होइन। सो तिहारको सरसफाइ गरिराख्नुहोस्। तिहारको दिन फेरि पनि भेटौँला भ्लगमा, हुन त डेली भेटौँला, तिहारमा पनि भेटौँला।
नमस्ते साथीहरू, आजलाई यति नै। आज अबदेखि मै भ्लग बनाउँछु,
लेडी भ्लगर अस्मिता भ्लगर है गाइस। तिम्रो भ्लगर, तिम्रो भ्लग पनि यहाँ हाम्रो साथीहरूले धेरै मन पराउनुहुन्छ।
विजयलाई साइड साइडमा राख्छु, अब विजयलाई साइड साइडमा राख्छु। अब म नै बोल्छु धेरै।
म साइड कास्ट भइहालेँ, मेन कास्ट अब अस्मिता भइहालेँ, म अब साइड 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 लागिसकेँ।
के भयो बाबुलाई?
सो हस् त गाइस, बाई, गुड नाइट, फेरि भेटौँला अर्को न्यू भ्लगमा। Bye bye guys, bye.